भाषा दर्शनसँगै अध्यात्म दर्शनका कुराहरू सुन्नका लागि मेरो प्रतीक्षा गरेर बस्नुहुने तपाई सम्पूर्ण श्रोता एवं दर्शक महानुभावप्रति सादर अभिवन्दना टक्र्याउँछु। जगत गुरुत्तमका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भगवान श्री राधा कृष्ण परिपूर्णतम पुरुषोत्तम श्री राधा कृष्णलाई साक्षी राखेर आज म एउटा अनौठो कुरा गर्दैछु। मलाई अनौठो लागेको, यहाँहरूलाई अनौठो लाग्नुपर्छ भन्ने छैन, मलाई चाहिँ अनौठो लागेको र चित्त पनि बुझेको कुरो गर्दैछु। आज म श्रीकृष्ण नै पाँच थरी, पाँच थरी श्रीकृष्णको विषयमा चर्चा गर्दैछु। श्रीकृष्ण नै पाँच थरी, पाँच थरी, पाँच स्वरूप, पाँच भूमिका। 28औं द्वापरमा आजभन्दा 5000 वर्ष अगाडि श्रीकृष्णले अवतार लिए भनेर भनिन्छ। अरू अरू अवतारहरू विष्णु स्वरूपका श्रीकृष्णको अवतार, तर यो 28औं द्वापरमा अहिलेको यो कलियुगलाई छोएको द्वापरको अन्त्यमा प्रकट हुने श्रीकृष्ण पाँच थरी थिए। पाँचवटा श्रीकृष्ण, पाँच थरी श्रीकृष्णका कुरा म गर्छु। म शास्त्र प्रमाणै दिएर कुरा गर्न चाहन्छु। संस्कृतका श्लोकहरू कति हाल्छु त्यो अर्कै कुरा हो। कमभन्दा कम, थोरैभन्दा थोरै संस्कृतका दृष्टान्तहरू दिएर म शास्त्र प्रमाणको कुरा गर्छु। भिडियो पुरै हेर्ने गर्नुहोला, भिडियो पुरै सुन्ने गर्नुहोला, मन परेपछि मात्रै लाइकमा थिच्नुहोला। ज्यादै मन पर्यो, आफ्नो चित्त पनि बुझ्यो, त्यसपछि सेयर गरिदिनु होला, वितरण गरिदिनु होला नेपालीमा, बाँडिदिनु होला नेपालीमा। धेरैभन्दा धेरै श्रोताहरूलाई हाम्रा राम्रा कुरा छन् भने पुर्याउनुपर्छ। यदि चित्त बुझेन भने मलाई के के भन्नुपर्छ भन्नुभए हुन्छ। तपाईँ परमात्माहरूको आज्ञा शिरोपर गर्नु मेरो कर्तव्य हुनेछ। म विषयमै प्रवेश गर्दछु। भगवान श्री कृष्णका पाँच स्वरूप थिए। 28औं द्वापरमा भगवान श्री कृष्ण जब मथुरा नगरीमा कारागारभित्र माता देवकीका सुपुत्र भएर प्रकट हुन्छन्, चार हात लिएर प्रकट हुन्छन्, शङ्ख चक्र गदा पद्म नारायण स्वरूपका श्रीकृष्ण प्रकट हुन्छन्। नारायण स्वरूप आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नम ध्येयो नारायणो हरि। भगवान नारायण परिपूर्णतम श्रीकृष्णकै स्वरूप हुन्। नारायण निरञ्जन निराकार पनि छन्, सगुण साकार पनि छन्। ती भगवान सम्पूर्ण भक्तहरूलाई मुक्ति प्रदान गर्न सक्षम छन्। मुक्ति प्रदान गर्ने, आफू सरहको स्थानमा राख्न सक्ने भगवान हुन् नारायण। यसैले नारायण नारायण, कसैले नारायण नाम लिनुहुन्छ, लिइराख्नुपर्छ भने तपाईँहरू भगवानकै पदमा पुग्नुहुन्छ, भगवान जस्तै हुनुहुन्छ। भगवानलाई मात्रै, नारायण भगवानलाई मात्रै सम्झिएर, नारायणकै ध्यान गरेर, उपासना गरेर नारायण नारायण भन्नुहुन्छ भने भगवानकै स्वरूप प्राप्त गर्नुहुन्छ।
विभिन्न प्रकारका मुक्तिहरू छन्, सायुज्य, सारूप्य, सालोक्य आदि। म अब शास्त्री यी मुक्तिको म अहिले चर्चा गर्दिनँ, म त्यस्तो धेरै विद्वत्ता देखाउने त्यस्तो ठुलो विद्वान पनि म होइन। म जति यहाँहरूलाई काम लाग्छ, मलाई काम लाग्ने कुराहरू भन्दैछु। नारायण स्वरूपमा भगवान प्रकट हुनुभयो, लौ मै हुँ तपाईँको छोरो। भक्तलाई दास्य भक्तिभन्दा बढी साक्ष्य भगवानलाई जहिले पनि भक्तहरूबाट दास्य भक्तिको अपेक्षा हुँदैन। भगवान भक्तलाई दास बनाउन चाहँदैनन्। दास्यभन्दा माथिको साख्य भक्ति समकक्षमा हुन्छ, सखा साथी। त्योभन्दा माथिको वात्सल्य भक्ति, वात्सल्य भक्तिमा भगवानले भक्तलाई आदर गर्ने अवसर पाउँछन्। यसकारण वात्सल्य भक्तिको कामना गर्छन् भगवानले। भक्तको छोरो बन्न चाहन्छन् भगवान, असाध्यै रमाउँछन् भगवान। भक्तलाई आदर गर्ने, ढोग्ने, माता पिता भनेर भक्तलाई प्रणाम गर्न चाहन्छन्। त्यसरी नारायणले आफ्नो चतुर्भुज देखाएपछि देवकी अहो हुँदैन हुँदैन, पत्याउँदैन मेरो दाजुले कंसले। एकैचोटि यत्रो चार हात लिएको, शङ्ख चक्र गदा पद्म लिएको छोरो कसरी हुन सक्छ भनेर विश्वास गर्दैन। अर्को कुरो, भगवान विष्णुको शत्रु हो कंस, भगवानको शत्रु हो। शत्रुता देखाउन थाल्छ पहिले नै, हुँदैन यो, यस्तो रूप हुँदैन, मलाई त सानो शिशु भएर जन्मनुपर्छ, शैशव स्वरूप देखाउनुपर्छ, शिशु स्वरूप चाहियो भनेपछि बभूव प्राकृत शिशु, बभूव प्राकृत शिशु, प्राकृत शिशु भएर भगवान प्रकट भए। तुरुन्तै सानो बच्चा भएर प्रकट भए। अब त्यो बच्चा हुने श्रीकृष्ण त बढ्नु पर्यो नि, बढ्दै जानु पर्यो, प्राकृत स्वरूप चाहियो नि त। प्राकृत स्वरूप शिशुबाट बालक, बालकबाट किशोर, किशोरबाट युवा, यसरी हुँदै जानु पर्यो। तिनै स्वरूपले 125 वर्ष व्यतीत गरे। बाण लागेको शरीर पनि त्यही शरीर हो, प्राकृत शरीर। त्यो बाल्य रूप चाहिँ कसरी आयो? भगवती भद्रकाली, भगवती भद्रकाली नै बालकृष्ण बनेकी हुन्। भगवती भद्रकाली बालकृष्ण बनिन्, उता भगवान शिव बालिका राधा बने। यिनीहरूको यस्तो चर्ते कला हुन्छ। भगवानको चरित्र, भगवानको लीला बुझी साध्य हुँदैन। भगवती भद्रकाली आफै बालकृष्ण बनिन्। अब बालकृष्ण बन्नुको पनि कारण थियो। अकारण कुनै पनि काम गर्दैनन् भगवानले, अकारण कुनै पनि काम गर्दैनन्। त्यहाँ भोग खानुपर्ने अवस्था थियो, पुतनाको रगत पिउनु पर्थ्यो। भगवान श्रीकृष्णले पिउनु मिल्दैन। मानिसको रगत पिउने अधिकार भद्रकाली भगवतीलाई मात्रै दिइएको छ। भद्रकाली भगवतीले रगत पिउछिन्। नरबलि दिन्थे पहिला पहिला तामसी तान्त्रिकहरूले, तामसी विधिबाट भगवतीलाई नरबलि लिन इच्छा लाग्दैन थियो, तर पनि लिनै पर्ने हुन्थ्यो। यहाँ चाहिँ बाध्यता छ। पुतनाको स्तनपान गर्दाखेरि रगत पनि पान गर्नुपर्ने हुन्थ्यो, पुतनाको वध गर्नु पर्थ्यो। यस्तै अरू अरू पनि वध गर्नुपर्ने विशेष भूमिका जहाँ जहाँ निर्वाह गर्नु पर्थ्यो, तिनै भद्रकाली नै पुग्नु पर्थ्यो। यसकारण भद्रकाली भगवती नै बालकृष्ण बनेर प्रकट भइन्। बालकृष्ण, बालकृष्ण भगवती भद्रकाली, यसमा कुनै सन्देह नगर्नु भए हुन्छ। महाभागवत अर्थात् देवी पुराणले नै स्पष्टसँग लेखेको कुरा हो। म अहिले यति मात्रै भन्छु, यस पछाडि भगवानको दुईटा रूप मैले भने, एउटा नारायण स्वरूपको कुरा गरेँ, अर्को बाल स्वरूप, बाल रूपको कुरा गरेँ। बाल रूप भगवती भद्रकाली भइन्। अब भगवानले विराट स्वरूप देखाए। शान्ति दूत बनेर जाँदा पनि भगवानलाई देखिसहेनन् धार्तराष्ट्रहरूले, धृतराष्ट्रका छोराहरूले, धृतराष्ट्रका पक्षधरहरूले। धृतराष्ट्रले चुपचाप बसे, तर छोरा चाहिँ बोल्न थाले। शान्ति दूत भएर सम्झौता गर्नलाई, मेलमिलाप गर्नलाई गएका श्रीकृष्णलाई, शान्ति दूतलाई समातेर थुन्ने, कारागारमा राख्ने षड्यन्त्र गरियो। अनि भगवानले ठिक छ त, के ठानेको, म लुते लाङ्ग्रे केही शक्ति नभएर शान्तिको प्रस्ताव लिएर आएको भन् ठानेको, हेर त म त सर्वव्यापी भगवान पो हुँ त। त्यही कुरा बुझाउनको लागि विराट विश्वरूप देखाइदिए। भगवानको त्यो दिव्यतम विराट विश्वरूप यति डरलाग्दो थियो, भयङ्कर थियो, भयङ्कर। भागाभाग भयो अधर्मीहरूको। जो जो भगवत भक्त थिए उनीहरूले दर्शन गरे। भगवानले कुनै पनि आफ्ना भक्तहरूलाई आफ्नो दिव्य स्वरूप दिनु छ भने त्योभन्दा पहिले नै दिव्य दृष्टि दिइसकेका हुन्छन्। त्यही दिव्य स्वरूप महाभारतको युद्धमा अर्जुनलाई पनि देखाएका थिए। म यो पनि हुँ, यो पनि हुँ, यो पनि हुँ, यो पनि हुँ, यो पनि म हुँ, यो पनि म हुँ, यो पनि म हुँ, यो पनि म हुँ भन्दा पनि पत्याउँदैनन्। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, म नै सबै हुँ बाबा भन्दा पनि पत्याउँदैनन् अर्जुनले। नपत्याएको अभिनय गर्छन् अर्जुन। अनि भगवानले पत्याउँदैनौ अर्जुन, नपत्याउने भए ल हेर, मेरो दिव्य स्वरूपलाई हेर्नको लागि तिम्रो यो चर्म चक्षु, यो भौतिक आँखाले सक्दैन, हेर्न सक्दैन मेरो दिव्य स्वरूपलाई। मेरो दिव्य स्वरूप हेर्नको लागि म तिमीलाई दिव्य दृष्टि दिन्छु भनेर पहिले नै दिव्य दृष्टि दिए। र त्यो दिव्य दृष्टि पाएपछि अर्जुनले भगवानको विराट स्वरूप देख्न पाए। तर आत्तिए, ओ हो हो हो, त्यहाँ भगवान गणेश पनि त्यहीँ छन्, शिव त्यहीँ छन्, ब्रह्मा त्यहीँ छन्, इन्द्रदेव आदि सबै त्यहीँ छन्, भगवतीहरू त्यहीँ छन्, भगवान भैरव त्यहीँ छन्, कालरुद्र त्यहीँ छन्। भयभरका धार्तराष्ट्रहरूलाई, धृतराष्ट्रका पक्षधरहरूलाई निल्दैछन्, सरर निल्दैछन् भैरवले, काल भैरवले, है कालरुद्रले। त्यस्तो अचम्म विभत्स दृश्य देखेपछि आत्तिए अर्जुन, नाइ नाइ नाइ, भयो भयो भयो, यो विश्वरूप मलाई चाहिएन, यो भौतिक स्वरूप, भौतिक स्वरूप हो यो, डरलाग्दो भयानक। मेरो भगवान त यस्तो डरलाग्दो होइन, मेरो भगवान त यति भयानक होइन, मलाई त पूर्व रूप नै चाहियो, चतुर्बाहु नारायण स्वरूप नै चाहियो। भगवान श्रीकृष्ण नारायण भएर बदरीनाथमा, बदरीका आश्रममा हेर्नुहोस् त, बदरीनाथमा नित्य नारायण भएर बस्छन्। त्यहाँ नर स्वरूपका अर्जुन बस्छन्, नर नारायण, नित्य नर अर्जुन नारायण श्रीकृष्ण। मलाई त्यही नारायण स्वरूप चाहियो, शङ्ख चक्र गदा पद्म लिएको त्यही दिव्य स्वरूप चाहियो मलाई। मलाई मेरै प्रिय स्वरूप चाहियो, मैले हेरिराखेको, दर्शन गरिराखेको, उपासना गरिराखेको त्यही नारायण स्वरूप चाहियो भनेपछि फेरि श्रीकृष्णले त्यही चतुर्भुज नारायण स्वरूपको दर्शन दिन्छन्। मैले नारायण स्वरूपको कुरा गरेँ, बाल स्वरूपको कुरा गरेँ, विराट विश्व स्वरूपको कुरा गरेँ। विराट विराट स्वरूप, विश्व स्वरूप। अब द्वारकामा बस्ने महाराज श्रीकृष्ण को हुन्? ती हुन् क्षीरोद समुद्रमा शयन गर्ने विष्णु, लक्ष्मीका पति, जो सत्वगुणका उपास्य हुन्, सत्वगुणका सञ्चालक हुन्, स्थिति गर्ने सम्पूर्ण विश्व ब्रह्माण्ड र सम्पूर्ण चराचर जगतको स्थिति गर्ने, सबैको संरक्षण गर्ने, हामी सम्पूर्ण प्राणीहरूको सम्पूर्ण यो ब्रह्माण्डभरिको, यो ब्रह्माण्ड, प्रत्येक ब्रह्माण्डमा एउटा एउटा विष्णु हुन्छन्, प्रत्येक ब्रह्माण्डमा एउटा एउटा ब्रह्मा हुन्छन्, प्रत्येक ब्रह्माण्डमा एक एक महेश्वर हुन्छन्, रुद्र स्वरूपका महेश्वर। प्रत्येक ब्रह्माण्डमा ब्रह्मा, विष्णु, महेश्वर छुट्टै छुट्टै हुन्छन्। क्षीरोद समुद्रमा शयन गर्ने तिनी विष्णु शासकीय भूमिकामा रहन्छन्, राजा भएर रहन्छन्, स्थिति मिलाएर बस्छन्। द्वारकाधीश, जसले भौमासुरको दरबारबाट मुक्त गराइएका 16,101 रानीलाई एकै दिन विवाह गर्छन्, 8 पट्टरानीलाई भिन्न भिन्न दिन भित्र्याउँछन्। तिनै विष्णु जसले बहुविवाह गरेका थिए, त्यो बहुविवाह पनि बाध्यता थियो। उनका पूर्व जन्ममा भने मैले, पूर्व अवतारमा, पहिला पहिलाको अवतारमा, विभिन्न अवतारमा अवताराः यसंख्येयाः, कसैले सुन्नुभएको होला, मत्स्य कुर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च, यी 10 अवतार हुन् मुख्य भन्नुहोला। श्रीमद् भागवतमा 23-24 अवतारको वर्णन गरिएको छ र भगवान आफै भन्छन् अवताराः यसंख्येयाः, मेरा अवतारहरू असंख्य छन्, असंख्य। त्यसभन्दा अगाडिका अवतारमा जस जसले श्रीकृष्णलाई पतिका रूपमा चाहेका थिए तिनैलाई पत्नी बनाएका हुन्, अवसर दिएका हुन्। भौमासुरको दरबारमा थुनिएका ती कन्याहरू भगवानका उपासक उपासिकाहरू थिए, विभिन्न अवतारको समयका उपासिकाहरू थिए। तिनीहरूले त्यो अवसर पाएका थिए 28औं द्वापरमा। यसरी बुझ्नुपर्छ कुरो। त्यसै भएर ती विष्णु पुरै वर्णाश्रम धर्मको पालना गर्छन्, आफू क्षत्रिय बनेर ब्राह्मणको सेवा गर्छन्। नारदजी जाँदाखेरि प्रत्येक कोठामा भिन्न भिन्न श्रीकृष्ण, पढ्नुहोस् न श्रीमद् भागवत, प्रत्येक कोठामा कतै स्याउ खाँदैछन्, कतै दही खाँदैछन्, कतै नाच्दैछन्, कतै गाउँदैछन्, कतै बच्चा खेलाउँदैछन्। प्रत्येक रानीका 10-10 बालक थिए। कतै केही गर्दैछन्, कतै केही गर्दैछन्, एकैचोटिमा कतै केही, कतै के, कतै के। अनि पर गएर यसो हेरेको थिएँ, ओहो जति रानी थिए त्यति नै श्रीकृष्ण थिए। त्यस्ता हुन् श्रीकृष्ण। प्रत्येक रानीको लागि एउटा एउटा श्रीकृष्ण। कस्तो अचम्म। त्यही हो भगवान, कर्तुम अकर्तुम अन्यथा कर्तुम, गर्न सकिने, गर्न नसकिने र हुनै नसक्ने काम पनि गर्छन् भगवानले। तिनले वर्णाश्रम धर्मको पालना गरे जस्ताको तस्तै गरी। पुरै क्षत्रियले के के गर्नुपर्छ मनुस्मृतिमा लेखिएको छ नि, क्षत्रियको धर्म के के हो, त्यही धर्मलाई अक्षरशः पालना गरे, अक्षरशः आफ्ना रानीहरूलाई पनि पालना गराए। त्यो वर्णाश्रम धर्म पालना गर्ने श्रीकृष्ण तिनैले हो। यहाँ गीतामा भन्छन्, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां भनेर भन्छन् नि त्यहाँ, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको नाश हुन्छ र अधर्मको बिगबिगी बढ्छ, त्यति बेला धर्मलाई संस्थापन गर्नको लागि, सबै प्राणीहरूको रक्षा गर्ने धर्मको संस्थापन गर्नका लागि म युग युगमा जन्मन्छु। हो, त्यही युग युगमा जन्मने भगवान विष्णु तिनै हुन् धर्म संस्थापक। यसरी मैले चारवटा स्वरूपको कुरा गरेँ। नारायण स्वरूपको, बालकृष्णको, विराट विश्व शरीर देखाउने श्रीकृष्णको, अनि क्षीरोद समुद्रमा शयन गर्ने विष्णु स्वरूपका श्रीकृष्णको कुरा। द्वारकाधीश क्षीरोद समुद्रमा शयन गर्ने विष्णु स्वरूपका श्रीकृष्ण हुन्। अब पाँचौं श्रीकृष्ण, पाँचौं श्रीकृष्णको दर्शन लक्ष्मीले पनि गर्न पाइनन्, रुक्मिणीले गर्न पाइनन्, सत्यभामाले गर्न पाइनन्, 8 पटरानीले समेत गर्न पाएनन्। द्वारकामा रहेका 16,108 रानीहरू कसैले पनि द्विभुज दुई हात लिएका मुरलीधर श्रीकृष्णको दर्शन पाएनन्। मुरलीधर श्रीकृष्ण रूप माधुरी, रूप पनि त्यत्तिकै राम्रो, वेणु माधुरी, बाँसुरी त्यत्तिकै मिठो बनाउने, लीला माधुरी विचित्रको लीला गर्न सक्ने, माधुरी नै माधुरीले युक्त श्रीकृष्णको दर्शन गर्न पाएनन् ती रानीहरूले पनि। त्यो सौभाग्य गोपिनीहरूले मात्रै पाए। गोपिनीहरू को को थिए? वेदका मन्त्रहरू गोपिनी भएका थिए। नित्य गोलोकमा बस्ने गोपिनीहरू थिए त्यहाँ। त्रेतायुगका तरुणीहरू जो जो भगवान श्रीरामलाई, मर्यादा पुरुषोत्तम श्रीरामलाई पतिका रूपमा चाहन्थे, श्रीरामसँग आलिङ्गन गर्न चाहन्थे, ती सबै मथुरामा चाहिँ मथुरा भन्न आयो। अयोध्या नगरीमा, मिथिला नगरीमा जति पनि तरुणीहरू थिए ती सबै जो जो श्री रामलाई अङ्कमाल गर्न चाहन्थे, श्रीरामलाई अङ्कमाल गर्ने रहर भएकाहरू ती सबै भिल्लिनीहरू वनमा जाँदाखेरि भिल्लिनीहरू पनि आकर्षित भए, ती पनि आए गोपिनी भएर। स्वयं ऋषिहरू आए, ऋषिहरू त्यस्तै अङ्कमाल गर्न चाहन्थे। हो हो, अहिले म एक पत्नी व्रत छु, द्वापरमा आउनु, 28औं द्वापरमा म श्रीकृष्ण स्वरूपमा अवतरित हुन्छु, प्रकट हुन्छु, त्यति बेला त्यो अवसर प्रदान गरौँला भनेर भनेका थिए। अनि ती ऋषिहरू पनि गोपिनी भए। भगवान शिव मूल गोपिनी राधा, भगवान शिव मूल गोपिनी राधा, त्यो परिपूर्णतम पुरुषोत्तम कृष्णस्तु भगवान स्वयं। श्री कृष्णभन्दा माथिल्लो कोही भगवान छैनन्। कुन चाहिँ कृष्णभन्दा माथिको? परिपूर्णतम श्री कृष्ण, मुरलीधर श्री कृष्ण, राधाका प्रियतम श्री कृष्ण, राधाका प्रियतम श्री कृष्णभन्दा माथिका कोही पनि छैनन्। ती परिपूर्णतम श्री कृष्णको दर्शन भाग्यमानी गोपिनीहरूले पाए, अरूले पाउन सकेनन्। ती गोपिनीहरूको पाउको धुलो खाएका छन् भगवान श्री कृष्णले। पाउको धुलो, बिरामी भएको अभिनय गरे, पेट दुखेको अभिनय गरे, भक्तको पाउको धुलो चाहियो भने नारदले दिन डराए, त्यसको कारण छ। कुनै बेला नारदलाई बाँदरको मुख राखिदिएका थिए, हालिदिएका थिए, हो भनेर डराए। रुक्मिणी आदि 16,108 रानीहरू पनि डराए। अनि तिनै गोपिनीहरूमध्ये पनि भिल्लिनी गोपिनीहरू जो धर्म अधर्मको कुरो जान्दैन थिए, तिनीहरू केवल श्रीकृष्णको प्रेम मात्रै जान्दथे। श्रीकृष्णलाई निको हुन्छ भने दिन्छौँ, नरक जानुपर्छ भने जान्छौँ, त्यस्ता जाब नरक कति गइयो गइयो, फेरि जानु पर्यो जाउँला, तर मेरो श्रीकृष्णलाई निको हुनुपर्छ, श्रीकृष्णलाई निको हुन्छ भनेर पाउको धुलो पनि दिए। होला भगवान भन्दा माथिल्लो अथवा ठुलो, कृष्णको प्रिय मिष्टान्न गोपिनी पाउको धुलो। हो होला भगवान भन्दा माथिल्लो अथवा ठुलो, कृष्णको प्रिय मिष्टान्न गोपिनी पाउको धुलो, गोपिनी पाउको धुलो। को होला भगवान भन्दा माथिल्लो अथवा ठुलो, कृष्णको प्रिय मिष्टान्न गोपिनी पाउको धुलो, गोपिनी पाउको धुलो। हस् त, तिनै श्री कृष्णको चरण कमलमा सादर वन्दना गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार।